यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीहरे नमः। नमः। आज तेस्रो दिन अथ तृतीयोध्याय हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी बिरणी नामकी अत्यन्त गुणवती साध्वी स्त्री थिइन्। बिरणी गर्भिणी भइन्। जब 10 मास पूर्ण भयो अनि पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण नेत्र भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल शान्त मुख भएकी यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना गुरु पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारान गराए। डाकिएका ऋषि ज्योतिषीले ज्योतिष शास्त्रको विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा विख्यात होला भनी नामकरण गरे। अनि दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि ज्योतिषीहरू पनि विदा भई आफ्ना आफ्ना घर आश्रममा गए। हे मुनि, यो कुरा असङ्ख्य छ, तिमीलाई संक्षेपले मात्र सुनाउँछु। यस्तै क्रमले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती सब कन्यालाई दक्ष प्रजापति र बिरणीले यथायोग्य हित साथ पालिराखे। अगस्त्य मुनि भन्दछन्, हे कुमार, ती कन्याहरू 33 कोटी देवताले कसरी विवाह गरे त्यो पनि आज्ञा होस्। यस्तो विनम्र प्रार्थना सुनेर कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर 10 दिक्पाल आदि जम्मा भएर सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न कसलाई पठाउँ भनी सबैले मतो गरे। नारदजीलाई डाकी तिमी दक्ष प्रजापति कहाँ गएर उनकी कन्याहरू हामीलाई दिन्छन् कि माग भनी देवताहरूले भनेको सुनेर लौ हुन्छ भनी नारदजी दक्ष प्रजापतिका घर गए। दक्षले शिष्टाचार गरी के कामले पाल्नुभयो भनी सोधे। नारदजीले पनि आफूलाई देवताहरूले पठाएको सबै कुरा सुनाए। तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका त्यस्ता कुरा सुनेर दक्ष प्रजापति साह्रै खुसी भएर भने, हे नारदजी, तिमीले असल राम्रो कुरा भन्यौ। हे नारदजी, म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तिम्रा अमृतरूपी वचनले दिए। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्। सम्पत्तिको रक्षा को गर्ला? अरू सबै कन्या देवताहरूले जहिले भन्दछन्, तिमी जस जसलाई दिन भन्नेछौ त्यस त्यसलाई दिनेछु। अब यहाँबाट सरासर देवताहरू कहाँ गएर विवाहको दिन ठहराएर पठाउन लगाऊ भनी नाना उपचारले पूजा गरे। नारदजी दक्ष प्रजापतिको आतिथ्य सत्कार ग्रहण गरी दक्ष प्रजापतिसित म जान्छु भनी बिदा मागी सरासर स्वर्गमा पुगे। नारद आएको देखेर देवताहरूले काम कुरा के भयो भनी सोधे।
बनाइदिन कौन चटनी।
नारदजीले सतीदेवी बाहेक सबै कन्या दिन्छु भने भन्ने कुरा सुनाए। देवताहरू पनि धन्य नारद मुनि, भनेर प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। विवाहको सामग्री तयार गरी कन्यादान लिन भनी दक्ष प्रजापतिका घर गए। दक्षले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा बमोजिम 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू पनि कन्यादान पाई हर्षका साथ आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा जाँदा भए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले थाहा पाएर देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले कन्यादान लिएछन्। कैलाशको अधिपति भएर पनि मेरा स्त्री छैनन्, अब मलाई को कन्या देला भनेर ध्यान दृष्टिले विचार गरेर हेरे। तब दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी नामकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्षले महादेव आउन लागेको टाढैबाट देखेर भने, हे बिरणी, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी आफ्नी स्त्रीसित कुरा गरिरहँदा महादेवले तिनका घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, त मेरा घरमा के कामले आइस भनेर साह्रै हेला गरेर सोधे। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउन मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवता सबैले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी बाँकी रहेकी छन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो कुरा सुनि दक्ष प्रजापति अत्यन्त क्रोधित भएर भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसो गरी होली? त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढेर डमरू त्रिशूल लिएर बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाने, भूत प्रेत लिई श्मशानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरो मुखान्जी आई यस्तो अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिले नाना तरहका क्षुद्र वचनद्वारा आफूलाई निन्दा गरेको सुनि साह्रै मन दुखाई बाहिर आएर नदिनी मन भए नदिन्न भने भइहाल्थ्यो, यस्तो निन्दा गर्नु पर्दैन थियो। अब के गरौँ, कता जाउँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क गर्दै भगवान विष्णुको वैकुण्ठमा पुग्नुभयो। विष्णुले महेश्वर शङ्कर आएको देखि झटपट उठेर आदरका साथ आसनमा बसाली के कामले आज परिश्रम गर्नुभयो भनेर सोधे। महादेवले हे विष्णु भनी आफू दक्षका घरमा सतीदेवीलाई माग्न गएको र दक्ष प्रजापतिले नाना तरहले दुर्वाच्य बोली अपमान गरेको सबै भनिसकेपछि मेरा स्त्री छैनन्, यसै कारणले मेरो घर पनि छैन, यति कुरा गर्न आएँ। अब जसो गरेर ती कन्या मेरी हुनेछन् त्यही काम गर भन्नुभयो। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लगाउँला, हजुर केही सन्देह नगरी बक्सियोस्। म दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि डाकी आदर गरी बिछौनामा राखी, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा गर्नुहोस् भनेर आग्रहपूर्वक सोधे। विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको हुँ, दिने भए माग्दछु। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जुन वस्तु जेसुकै मागे पनि दिनेछु। दक्षको यस्तो कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरी शुद्ध स्त्री छैन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यस्तो विष्णुको आग्रहयुक्त वचन सुनेर दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन। के गरौँ, वचनले हारेको हुनाले दिन करै लाग्यो। ती कन्या तिम्री भइन्, सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनेर विष्णुले ल हुन्छ भनी वैकुण्ठ जानुभयो। विष्णु आएको देखि महादेवले हे विष्णु, तिमी गएको काम के कसो भयो भनेर सोध्नुभयो। विष्णु भन्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनेर मागेर आएँ। तपाईँले वृद्ध सन्यासीको रूप लिएर कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए कन्यादान लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, नसराप, बरु यहाँ आई बस भनी आफै बसेको ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली सतीदेवीको हात तपाईँका हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त एक एक गरी सुनाउनुभयो। विष्णुका यस्ता कुरा सुनेर श्री महादेव ल हुन्छ भनी हर्षले गदगद हुँदै कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष कन्या विवाह वर्णनं नाम तृतीयोऽध्याय। अब सबै श्रोताहरूले फुल लिएर हात जोड्नुहोस्। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलाय श्रीमान्। दिनकर किरण निबोधित नवनलिन दलिन वेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायैति समर्पयेत। श्री स्वस्थानी देवीको जय, श्री शिव पार्वतीको जय, राधा कृष्णको जय, सीतारामको जय, लक्ष्मीनारायणको जय, श्री गणेश भगवानको जय, श्री हनुमानजीको जय, सबै आराध्य देवी देवताहरूको जय, कुलदेवताको जय, पितृहरूको जय। ओम